त्रिभुवनलाई तिमी यहीँको राजा बनिदेऊ, कुन दरबार हुन्छ भनेर सबै दरबार दरबार देखाएकै हो।
तर उनी तयार भएनन्।
तर त्यस बेलाका उहाँका सहयोगीहरू राम्रा भए, त म सानै देशको राजा बन्छु भने, तर सचिवहरू धेरै ग्रुप त पठाइदिए। त्यसकारण उनीहरूको मनमा के छ भने नेपाल हामीले लिनुपर्छ भनेको छ। अर्को कुरो म भनिदिन्छु, 1962को जुन लडाइँ भयो त्यो नेपालको निम्ति भएको लडाइँ हो। कसरी? त्यस बेला अराष्ट्रियत्व भनेर के एक दुईवटा चौकीहरू त दक्षिणमा लिएको हो, चौकीहरू हमला गरिदिएको थियो है।
पक्का।
त्यो फेरि चीन कति अगाडि बढ्न सक्छ भनेर त्यो नारी साम्नको निम्ति उनीहरूले 62को लडाइँलाई सुरु गरिदियो।
कति सफल भए उनीहरू 62को लडाइँमा?
एकदम असफल भयो। अब त्यसको दुईवटा कारण थियो। पश्चिमी देशहरूले, जो साम्राज्यवादी देशहरूले, अब धेरै देश त स्वतन्त्र भए, स्वतन्त्र सबै उपनिवेशहरू स्वतन्त्र भइसकेपछि उनीहरूको अर्थतन्त्र त धेरै दिन टिक्दैन थियो। त्यसकारण अहिलेको यो स्वतन्त्र देशहरूको जुन एकता छ त्यसलाई खतम गर्नुपर्छ भनेर अब चीन र हिन्दुस्तान जस्तो ठुल्ठुला देशलाई, जो स्वतन्त्र देश छन् तिनीहरूको बिचमा भिडन्त लगाइदिने।